कल्याणलाई बढी उभिने त्यही मोदी अनुपे भोटे उभिएको थियो नागा बाबाको विरोधमा, अरू कोही उभिएको थिएन। ए मान्छे त एक मात्रै एक सेकेन्ड मात्रै उभियो कि छुटेर खाइदिइहाल्यो नि। त्यो ढोका त खुल्ला नगरे रहेछन् है, भित्र जान नपाउने रहेछ, बाहिरै बस्नुपर्छ।
सकिसक्यो।
सकिसक्यो। ऊ त्यो लाइनबाट मिसेर जान पनि पाइन्छ है त्यो ऊ माथिबाट। शिवको मूर्तिमा जताभावी बेर्दै रहेछ के बत्ती। बोर्डर लाइन पो बेर्नु पर्छ है। कति बजी दर्शन गऱ्यो हामी त? 4 बजी दर्शन गरियो।
भित्र त यत्रो टिकट दिँदा रहेछन्।
समात्दै फ्याँकिदिने, समात्दै फ्याँकिदिने रहेछ।
त्यसो छिटो भइहाल्यो नि।
4 लाखको अनुमान छ होइन?
सकिँदा पनि सकिँदैन नि लास्ट।
होइन, तर यो त धेरै फास्ट भयो।
अँ
यो यस्तो त अहिलेसम्म थाहा थिएन। भित्रै सेकेन्ड टिकट निकालेर ठेलिएर फालिदिइहाल्ने। त्यो वर पनि मान्छेको भिड भयो नि। पहिला मान्छे मन्दिरको मात्रै होइन, त्यो सकेपछि यता वर वर मान्छे मजाले बस्ने गर्ने हुन्थ्यो। यो अहिले चान्सै पाउँदैन।
पहिला कति गएको थियो नि।
अहिले त यो ढोका यहाँ त बस्नु दिँदो रहेछ हेर्नु, ठेलेको छ ठेलेको।
हुन नि अनुमान 4-5 लाखको अनुमान गरे।
आज धेरै आउँछ मान्छे।
कम्ती नै अहिले 2 घन्टामा 1 लाख क्रस गरिसकेको हुन्छ जस्तो छ।
गेटभित्र सिधा ढिला हुन्छ, जति ढिला हो। जति यो गेटभित्र सिधा ढिला हुन्छ, भित्रबाट बाहिर ढिला टाइमै लाग्दैन क्या।
गरियो त्यो तान्नु लाग्यो। माल एकचोटि हान्न पाए पो।
बल्ल आनन्द आयो।
अनि त्यति फुक्यो मान्छेले कहाँ पुऱ्याउने?
लगेर लडाइदियो।
लडायो भने त घाइते हुन्छ यहाँ त, लडै घाइते भयो,
बाँदर लखेर
खेपै हाल्यो हान्ने भयो।
स्टार्टिङ क्या
यो भनेको साउदीको मेक्का जस्तै हो,
मक्का मेक्का होइन मक्का।
हिन्दूहरूको लागि त
हिन्दूको लागि मक्का हो क्या यो।
लगेर आउँथ्यो, कहाँ पुगेर आउने होला त्यो।
अझ आउनै बाँकी छ मान्छेहरू, के आछन्
मान्छेले के आएको र अहिले?
कहाँ मान्छे आएको छैन, कहाँ आएको छैन, उज्यालै भएको छैन।
त्यही।
सब यो इन्डियन लट छ नि, यो अस्तिदेखि आएर बसेको लट हो के।
भित्र साधुहरू उठेकै छैनन्।
नागा बाबाहरूलाई त भित्रै बस्नु पाउँदो रहेछ है।
अस्ति म अगाडि आएर बुक गरेको यहाँ एउटा धुनी चाहिँ यता यहाँ कतै बालिदिनु पर्ने के।
खै ऊ रक्तचन्दनको ऊ नि छैन यता वरिपरि। रक्तचन्दन यत्रो मुढो राखेर गइँ गइँ घोटेर उ गर्थ्यो, अब त्यो लखाटेकै ठुलो।